ओके, आज मेरो घरमा पूजा छ है। अहिले पण्डित बाजे आउँदैछ, आउँदै हुनुहुन्छ, I'm sorry. अनि म चाहिँ अहिले यहाँ क्विक रस एउटा सामान छुटेर चाहिँ अहिले लिन जाँदैछु। धन्न घरकै नजिकै छ यो इन्डियन स्टोरहरू होइन, त्यही भएर सजिलो हुन्छ। त्यहाँ गएर त्यो सामान लिएर आएपछि बाजे पनि आउनु हुन लागिसक्यो, आउनु भइसक्यो अब। त्यही भएर रस भइरहेछ अलिअलि। यस्तै हुन्छ कहिलेकाहीँ यो चाडबाडको बेलामा, यस्तै पूजाआजाहरूको बेलामा हुन्छ नि, लास्ट आवरमा कहिले के मिसिङ हुन्छ, कहिले के मिसिङ हुन्छ होइन। म पनि कुर्ता सुर्ता लगाएर चाहिँ रेडी भइसकेँ है। एकैछिन मेरो यो फेरि क्याँ क्याँ कराइहाल्छ। अनि अहिले त म गाडीमा पनि मैले त्यो अस्ति किनेको थिएँ नि त, त्यो के अरे त्यो ट्राइपड, त्यही भएर सजिलो हुन्छ। आज के अब आज त हाम्रो पण्डित बाजेले हार्मोनियम पनि लिएर आउनुहुन्छ होला, तर उहाँले चाहिँ नर्मली त्यो ट्र्याकमा बजाउने गर्थे। आज चाहिँ म लाइभ गरिदिनु न, म पनि गिटार बजाइदिन्छु भन्छु। म टक्क गिटार सिटार गानासाना गाएर भजन सजन कीर्तन गरेर रमाइलो गर्नुपर्छ होइन, त्यही हो मनलाई शान्ति। गुड मर्निङ सबैजनालाई। आज चाहिँ अलिकति स्पेसल छ मेरो घरमा। स्पेसल भन्दा नि आज चाहिँ हाम्रो घरमा भगवान्को भजन कीर्तन र पूजा हुन लागेको छ। पूजाको बारेमा चाहिँ कस्तो पूजा के हो हामीलाई सबै गुरुजीले भन्नुहुन्छ अहिले। उहाँले उता मजाले अहिले के के कुराहरू पनि गरिरहनु भएको छ, सबै एक्सप्लेनेसन त्यहीँबाट सुरु हुन्छ। मैले चाहिँ खालि एउटा सानो इन्ट्रोडक्सन गरेको। अब आऊ ल गुरुजीलाई सोधौँ है त, कस्तो खाले पूजा के हो सबै भनेर है त। ल प्रणाम गुरुजी, फेरि एकचोटि होइन।
प्रणाम।
मेरो यहाँ चाहिँ सानो अब युट्युब च्यानल पनि छ है। अनि आज चाहिँ अब हामीले यो पूजाहरूको बारेमा त मलाई खासै धेरै थाहा छैन, सबै तपाईँले नै मैले फलो गर्नुपर्छ। र अहिले चाहिँ तपाईँले यो आज हाम्रो घरमा कस्तो खाले पूजा गर्न लाग्नु भएको र अहिले के गर्दै हुनुहुन्छ अलिकति एक्सप्लेनेसन गरिदिनुहोस्।
म अहिले बोलो कृष्ण कन्हैया लाल की श्री पशुपतिनाथ भगवान की हजुर, आज म यहाँ हाम्रो ईशा बहिनी र ईशान भाइ कार्की भाइको शुभ गृहमा यहाँ घर पूजा, यो ग्रह शान्ति, नवग्रह आदिको पूजन र सत्यनारायणको व्रत कथा र हवन यज्ञ गरेर हामीले घर पूजा गर्दैछौँ।
जय। जय।
र अहिले मैले यहाँ नवग्रह बनाउँदैछु, नाइन प्लानेट्स। अब घर पूजामा नौ ग्रहको शान्ति नगरिकन गृह शान्ति हुँदैन।
ए, नाइन प्लानेट्स।
अब गृह शान्ति छैन भने मन शान्ति हुँदैन।
हो।
तिनवटा चिज, ग्रह शान्ति, गृह शान्ति अनि मात्रै मन शान्ति।
हो।
र जहाँ बसिन्छ, जहाँ घरमा शङ्ख, घण्ट, ब्रह्म, वेदको मन्त्रको उच्चारण र हवन यज्ञ आदि गरेपछि गृह शान्ति हुन्छ। र गृह शान्ति भयो भने त्यसमा चैन से मजाले मिठो निद्रा आउँछ, मन शान्ति हुन्छ। त्यही गरेर भगवान् अप्रत्यक्ष हुनुहुन्छ, प्रत्यक्ष देखिँदैन, तर अप्रत्यक्ष रूपमा हामीलाई पग पग पर भनेको पाइला पाइलामा भगवान्को हामीलाई सहारा र उहाँको हेल्प, हामीलाई उहाँको चाहिँ ब्लेसिङहरू चाहिँ मिलिरहेको हुन्छ। तर हामीले अलिकति त्यसलाई जान्ने बुझ्ने प्रयास गऱ्यौँ भने एकदमै मनको शान्ति र मान्छेको चाहिँ एउटा पिस माइन्ड, पिसफुल होइन, र एउटा जीवनको एउटा शान्तिमय जीवनको चाहिँ एउटा प्राप्त हुनसक्छ। र आज म यो नवग्रह बनाउँदैछु। नवग्रह बनाएर फेरि यहाँनिर हामी रेखी हालेर हवन यज्ञको तयारी गरेर घर पूजा भव्य रूपले गर्दैछौँ।
ओके, धन्यवाद गुरुजी, धन्यवाद। ल म पनि त्यो घर पूजाको लागि साह्रै नै एक्साइटेड छु होइन। बिहान बिहानै म तयारी भइसकेँ। उता चाहिँ नि हाम्रो चोखो कुराहरू पनि बनिरहेको छ, अहिले देखाउँछु के के बनिरहेको छ। र गुरुजीले भने जस्तै पहिला सुरुमा गृह शान्ति, ग्रह शान्ति भएपछि आफ्नो मन पनि शान्ति हुन्छ। त्यही भएर अब हामीले चाहिँ कहिलेकाहीँ बिजी भएको कारणले यस्तो कुराहरू बिर्सिरहेको हुन्छ, तर यो पनि इम्पोर्टेन्ट कुरा हो लाइफमा होइन। यस्तो गर्नुलाई एकदमै जरुरी छ। र हाम्रो अहिले यो पालि जुरेको छ होइन, सबै मम्मी पनि आउनु भएको बेलामा झन् राम्रो भइरहेको छ। त्यही कारणले गर्दाखेरि अब पूजा आज राम्ररी हुन्छ र सानो पूजाको ब्लग पनि बन्छ। अनि त्यसमा एउटा एक्साइटिङ कुरा के छ भन्दाखेरि हाम्रो बाजेले के अरे भजन कीर्तनहरू गाउनु पनि हुन्छ। आफ्नै यहाँ मजाले चाहिँ नि यहाँ इन्स्ट्रुमेन्टहरू लिएर आउनु भएको छ। तपाईँले देख्नु भइरहेको छ, यहाँ चाहिँ हार्मोनियम छ होइन। यहाँ चाहिँ यो चाहिँ सानो यो चाहिँ नि क्युब भन्छ यसलाई होइन। यसमा चाहिँ माइक्रोफोन जोडेर गीत पनि गाउनुहुन्छ। तर आज चाहिँ म पनि कलाकार भएको कारणले गर्दा आज हामी लाइभ गर्छौँ। मैले गिटारहरू पनि बजाउँछु, भजनमा पनि गुरुजीले गाउनुहुन्छ, म पनि गाउँछु। त्यसमा साइड साइड रमाइलो हुन्छ पूजा गर्ने होइन। अनि फ्यामिलीहरू पनि आउँदै हुनुहुन्छ, बाटोमा छ, त्यो सबै म खिचेर एउटा राम्रो ब्लग बनाउँछु है।
ल कस्तो राम्रो यहाँ चाहिँ नि हाम्रो सोलर सिस्टमको 9 प्लानेट्स बन्यो है। अब हाम्रो पूजा सुरु हुन लागेको छ, सबै कुरा रेडी छ यहाँ। फलफुल मिठाईहरू सबै रेडी छ। यहाँ बाजेले भने जस्तै यहाँ चामलहरू राखेको छन्, यहाँ आजको प्रसादीहरू होइन। त्यसपछि यो चाहिँ के को पात हो? केराको हो? केराको पात,
यो केरा हो, यो रियल ओरिजिनल केरा।
प्योर ओरिजिनल केरा। अहिले यो तपाईँले के गर्नुभएको पण्डितजी?
यो मैले यज्ञ बनाएको, यज्ञ मण्डप। यो यज्ञ मण्डपको लागि यो मैले रेखी हालेर तयारी गरेको।
जग्गे मण्डल।
यो भगवान्लाई आसन, यहाँ भगवान्हरू राखेर पूजा गरिन्छ।
ए ए ए
भगवान्लाई यो बलको चामल राख्ने, फल राख्ने, उहाँहरूलाई आसन दिएको।
हजुर, ए
अनि आसनमा चाहिँ भगवान्लाई पूजा गर्नुहुन्छ।
ए ओके, धन्यवाद।
यो पुरी पूजाको पुरी,
हामी चाहिँ यसलाई जिब्रे पुरी भन्छ।
के पुरी?
जिब्रे पुरी
जिब्रे पुरी।
जिब्रे पुरी।
कहाँबाट इन्भेन्ट भएको हो त्यो चाहिँ थाहा छैन, तर हाम्रो घरमा विराटनगरतिर चाहिँ यस्तै गर्छ पूजाको टाइममा।
के हो तेरो मम्मीको त कुर्ता सुरुवाल पनि पुरै म्याचिङ भएर रहेछ त।
जिब्रोको सेपको।
जोग्नेवाला होला नि त।
जोगमुनीवाला हो, जोगमुनीबाट किनेको, रुखको तलको स्टोरबाट।
अँ हो।
हामी अहिले यहाँ चिया खाँदैछौँ, अरू त केही खान पाइँदैन रहेछ पूजाभन्दा अगाडि। ठिक छ, तर भगवान्को लागि त यति त गर्ने, सेक्रिफाइस त गर्नै पऱ्यो नि। तर भोक लागेर चाहिँ कुन भइसक्यो आफूलाई त चियासँग जहिले पनि केही खाने बानी थियो, अहिले केही नहुँदाखेरि चाहिँ कस्तो सक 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 लागिरहेछ। एनिवेज, अब तैँले चाहिँ किन नखाएको? तैँले त खान मिल्छ।
म नखाने अहिले, म पनि अब एउटा अब म पनि धर्मधारी भइसकेको छु यहाँ।
ओके, अब म अहिले एकछिन त्यहाँ सोर्ट, अब हाम्रो पूजा सुरु हुन लागिसक्यो।
पूजासम्म नखाने।
म अब माइजूलाई लिन जान्छु, त्यसपछि आएर अनि हाम्रो पूजाको कार्यक्रम सुरु हुन्छ। बाटोमा कुनै कुरा इन्ट्रेस्टिङ भयो भने त्यो पनि यसो खिच्छु है। मैले त्यहाँ आजकल त गाडीमा पनि त ट्राइपड राखेको छु नि त, त्यो भएर सजिलो हुन्छ रेकर्डिङ गर्नको लागि। अहिले माइजूको इन्टरभ्यू लिइदिन्छु म। तिमी आइनौ, तिमी आइनौ, क्या बोर भयो, तिमी आइनौ, तिमी आइनौ, क्या बोर भयो। एनिवेज, अहिले चाहिँ म माइजूलाई लिन गइरहेको छु है। अब स्वाति त्यहाँ बिजी छ होइन, बाबु र माइजूलाई लिएर अनि त्यसपछि फेरि घर आएपछि चाहिँ अनि हाम्रो पूजा सुरु हुन्छ है। चिया पनि खायो, अब खाना त अहिले खान पाएन होइन, पूजापछि मात्रै हो। तर आज सबै चोखो खानेकुराहरू हुन्छ, म सबै ब्लगमा राख्छु। अनि त्यही हो, I'm feeling positive man. At the end of the day you know what, लाइफमा ह्याप्पी हुनुपर्छ, खुसी हुनुपर्छ है। टेन्सन धेरै लिनुहुन्न। यदि टेन्सन आउँछ भने, त्यो प्रब्लम आउँछ भने प्रब्लमलाई सल्युसन खोज्नुपर्छ सल्भ गर्नलाई। त्यो सोचेर होइन झन् त्यसले दिमाग खराब गरेर खियाएर काम छैन, झन् टेन्सन लिएर झन् म झन् टेन्सन हुने हो। बाबु हाई भन त्यो क्यामेरामा, हाई भन, say hi.
हाई भन उता भन, हाई भन, हाई भन छिटो, Hi मामा भन छिटो।
Hi.
आवाजै High
Where are you going now? हामी अहिले कहाँ गइरहेको तिमीलाई थाहा छ? अगाडि आउन अलिकति हो ल।
ठुलो मम्मीकोमा भन छिटो।
Are you cold? तिमी त पुरा ब्ल्याङ्केट ओढेर बसेछौ। तिम्रो कार देखाइदेऊ न उता, देखाइदेऊ त, फोनमा कार देखाइदेऊ सबैलाई।
ल देखाइदेऊ, कार देखाइदेऊ, Car A ल यसो गर,
Show your car on the camera.
Stay in the middle lane.
Oh, wow.
Car देखाइदेऊ।
Now we gonna get a big one, okay? I buy the big one, okay?
Thank you भन त मामालाई।
You like the remote? You like the remote or no remote? कस्तो कस्तो कार मनपर्छ भन नि त।
Remote? You like remote?
हो, रिमोटवाला मनपर्छ? त्यस्तै मनपर्छ? ल म लिएर आइन्छु है आज है। Who is there?
Arrived.
Sayan, who is there? Look. Who is there? Who is she? Mommy? Mommy?
Hari Om चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद् वायुः मुखदनिर्जायत ब्राह्मणस्य मूलमासीद बाहुराजन्य नमो नमः। यहाँ यो धुवाँ हुन्छ बेसी, यसो खुसबुलाई एउटा जलाएँ, फेरि बाजेले एउटा मात्रै होइन, बाजेले एउटा मात्रै जलाउँछ नहुने।
यसको आउँदैन।
अमेरिकामा धेरै धुवाँ गर्नु पनि हुँदैन कि।
ए अँ हो।
अमेरिकन स्टाइल यहाँसम्म एउटा कुरा, नेपालको भन्दा राम्रो गर्छु, तर अमेरिकन स्टाइलले गर्छु है।
हजुर, गरिदिनु नि पऱ्यो गुरुजी। हुन्छ हुन्छ।
नेपालमा त यसो गर्थे उसो गर्थे भन्न थाल्यो भने यो अमेरिकामा त्यो मिल्दैन। मम्मीलाई दिनुहोस्, अनि तपाईँ नमस्कार गर्नुहोस्, बहिनी पनि सिटमा फर्किनुहोस्। यति विशेष अर्घ्यम समर्पयामः। समस्त पितृदेवताभ्यो नमः स्वाहा, सर्वेभ्यो देवेभ्यो स्वाहा, सर्वेभ्यो ब्राह्मणेभ्यो स्वाहा।
स्वाहा स्वाहा।
तपाईँ चरण उपासक गति गति पार तरे। ओम जय जगदीश हरे। मनको भाव मनोहर प्रेम रूप प्रभु प्रेम रूप भाव कपूर च मङ्गल, भाव कपूर च मङ्गल, आरती सब ओम जय जगदीश हरे।
ल अब आज पूजा बल्ल सकियो होइन, फ्रेस पुरी बन्दैछ यहाँ।
गुरुजी बिदा हुँदै हुनुहुन्छ।
ल
एउटा
अनि फेरि अब
मेरो प्लेट रेडी छ। पहिला यो चना र आलु खाउँ न,
के हाल्यो?
कस्तो काँक्रा नआएको यो चम्ची भइरहेको स्वाति, अर्को ठुलो चम्ची हाल्न,
ग्यास बन्यो होला है।
मिठो मिठो मिठो।
चम्चीले निस्किनु निस्किनु।
अब पुरी र जेरी,
हो त्यो हाल्नु। म यो काँक्रा निकालेको भयो।
ए उसले काँक्रा खाने भएर पो अघि मलाई एउटा मात्रै काँक्रा हालिस्।
काँक्रा आलु।
अहिले काँक्रा आलु भनेर काँक्रा
यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ टिना मुनम र पद्मिनी कोला परेको यहाँ चाहिँ यहाँ भिडियो सुट भइरहेछ, फोटो सुट भइरहेछ, यहाँ सबजना पोजिसन छ।
राम्रो निकाल है, राम्रो राम्रो सिधा सिधा पो म।
ल 1 2,
ल
ल 1 2 3 स्माइल।
ल
ल राम्रो आएको छ। फेरि त्यता 1 2 3 स्माइल। अब एउटा चाहिँ यस्तो यो साइडबाट पनि खिचौँ न, यो चाहिँ पुरै मोडलहरूको आज होइन।
यस्तो यो साइड यस्तो यस्तो
अँ
1 2 3।
बाबालाई भरेछ भयो।
गाइस बिटिएसको ड्रिङ्क पनि आइसकेको रहेछ, मलाई थाहा नै थिएन। म चाहिँ यहाँ बिटिएसको ड्रिङ्क खाँदै अमिषाले चटपटी बनाएको हेरिरहेको छु। चटपटी बनाउनु चाहिँ अमिषा पनि खतरा रहेछ भन्ने सुनेको थिएँ, त्यही भएर आज फर्स्ट टाइम अब अमिषाले बनाएको खान लाग्छु। अघि हामी हेर्नु अलिकति हामी सबैको फेस होर आउट देखिन्छ, अमिषा त हाँसिरहेको थियो, ऊ चाहिँ सुतेनछ। हामी सबजना अघि फुड कोमामा गएको थियो। पूजा चाहिँ लङ थियो, पूजामा कसैले पनि केही खाएको थिएन, पूजा पछि चाहिँ टन्न खायो। अनि अब अर्ली नै थियो नि त, त्यही भएर हामी सबैजना चाहिँ न्याप लिएर फेरि अहिले उठेर अब फेरि ब्याक टु अब अलिकति एनर्जी पाउनको लागि चाहिँ चटपटे नेपालीको खाना। एक दुईजना मान्छेले अहिले पनि त्यहाँ फ्ल्याट छन् होइन, सुति नै रहेको छ। तर एनिवेज अमिषा के के हाल्यो तिमीले?
यो प्याज काटेर हालेँ, पिरो न पिरो खुर्सानी छ, चौचरा हालेँ, अनि त्यो गोडभेडा पनि काटेर राखेको छु साइडमा।
ए ल पिरो न पिरो खुर्सानी त भनिहाल्यो होइन। अब अहिले पिरो न पिरो खोर्सानी खाएर चाहिँ चटपट खाउँ, अनि भोलि फेरि बिहान छटपट होला फेरि। भोलि हामी सबैजना छटपट हो क्या हो। मलाई चाहिँ फेरि ओहो कस्तो खतरा देखिसक्यो यार। मलाई चाहिँ फेरि यो हुन्छ नि यो चटपटे छ नि यस्तै गिलोवाला चटपटे मनपर्छ कि फेरि। ओ my God कस्तो यम्मी देखाएको छ। हाम्रोमा त्यस्तो कलर सलर चाहिँ हालिँदैन होला होइन, कसैले चाहिँ रातो बनाउनु कलर हाल्छ नि, त्यो रातो भन्ने natural, all natural.
यो चाहिँ all natural Natural ingredients. ल चाख्नु त।
Wow यो चटपटे चाहिँ लास्टै मिठो थियो होइन, यस्तो खायो कि सबले खायो होइन। कहिलेकाहीँ यो चाहिँ फेरि थोरै बनाउँदाखेरि ठिक्कको बनाएको अनि सबलाई भयो पनि, तर चटक्क परेर स्यासा र सुसु गर्दै भए पनि कहिलेकाहीँ लङ टाइम पछि खाँदाखेरि मिठो खाएपछि फेरि त्यो एउटा खुसी ह्याप्पिनेस हुन्छ नि, म त्यस्तै अहिले खुसी भइरहेको छु। I love it man, it's a good चटपटे। सबै सक्यो सक्यो।
टमाटर पनि।
हेर त, अघि भर्खर मैले यही भाँडामा मैले क्लिन गरिसकेको थिएँ, यसले त झन् अहिले डबल क्लिन गर्दा अब त भाँडै माझ्नु पर्दैन। यस्तो मिठो भएको चटपटे यार।